बाजेहरूले भेडाहरू लगेर जानु भइसक्यो। यस्तो गरेको छ मौसम। ऊ त्यहाँ आउँदै हुनुहुन्छ दिदी। तपाईँको झन् नयाँ जुत्ता त बेहाल भयो दिदी।
नम्बर 1 थियो बिहान आउँदा, अहिले त यस्तो।
आयो। साँच्चै यो बाटो त हेर्न लायकको छ। आयो। फाइनल्ली यस्तो उकालो चढ्न नसके पनि चढी चढी आइपुग्यौँ जलजला। देख्न सक्नुहुन्छ यहाँ। बेसरी चिच्याउनु अनि सुन्छन्।
छोरालाई ज्ञानी बनाइदिनु। धेरै दिशा चकचके छ, बुद्धि दिनु होला।
सो हेलो एन्ड नमस्ते सबैजनालाई, welcome welcome back to my another new video. धेरै पछि मैले भिडियो सुरु गरेको छु है। आज चाहिँ म छु थबाङ गाउँमा। तपाईँहरूले देख्न सक्नुहुन्छ यो गाउँ। र अब चाहिँ मैले देखाउने छु म कहाँ जान्छु, के के गर्छु भनेर है त। खासमा चाहिँ हामी जलजला जाने भनेर रेडी भएर बसेको है। यति छिटो रेडी भएर बस्यौँ, तर के भन्छ अरे, हामीलाई लिउन आउने जिप चाहिँ पहिल्यै माथि पुगिसकेको रहेछ अरू मान्छे लगेर। त्यही भएर हामी चाहिँ अड्डिरहेछौँ, त्यो फर्केर आएपछि त्यसमा जाने भनेर। गाउँ देख्न सक्नुहुन्छ तपाईँहरूले। You can see. यस्तो मजाको घाम लागेको छ। हिजो यति बेसरी पानी पर्यो है। अनि चाहिँ अब निस्किने भनेर रेडी भएर बसेको। रेडी भएर बसेको। देख्न सक्नुहुन्छ हाम्रो साथीभाइहरू यतातिर हुनुहुन्छ। मान्छे आधी अगाडि बसे, हामी नअटाएरै भेडाहरूसँग पछाडि बसेर जानु परेछ। मिना दिदी, नाचिदिनु कि? हेलो। जलजला जाने मान्छेहरू यस्तो प्याक प्याक पुरै।
पानी पर्ला कि?
हामी चाहिँ अहिले यहाँनिर आइपुगेको छौँ। सिन देख्न सक्नुहुन्छ, पानी परेर यस्तो भएको छ है, यस्तो भएको छ, यस्तो बब्बाल देखिया छ यो ठाउँहरू चाहिँ। हामी यहाँनिर आइपुगेको छौँ। यहाँदेखि जलजला पुग्न अझै टाइम लाग्छ होला। जाडोले यस्तो बनाएको छ, पानी परिरहेछ, हामी बेहाल भएको छ हाम्रो हालत यहाँ देख्न सक्नुहुन्छ। हेलो हेलो दिदी, कस्तो लाग्यो? कस्तो भयो?
हालत खराब हो गया।
भेडाहरू मान्छेहरू एकै ठाउँ थुप्रेर जानु परेछ यहाँ। ऊ भएर हाम्रो पैदल यात्रा सुरु भइसकेको छ। यहाँदेखि माथि जिप छान सकेन, त्यही भएर पानी परेर हँसुवा लगाएर बेहाल भएको छ। यहाँ झोला बोकेर यसरी गइरहेको छौँ हामी चाहिँ। यो बाजेहरूले भेडाहरू लगेर जानु भइसक्यो। यस्तो गरेको छ मौसम। ऊ त्यहाँ आउँदै हुनुहुन्छ दिदी। बेहाल भएको छ हालत। म यहाँ पसिनाले यस्तो भएको छु। मेरो झोला यहाँ पल्टाएर राखेको छु। यस्तो छ मौसम, पानी परेर यहाँ हिलो भएर जिपले तान्न सकेन। अनि हामी हिँड्दै जानु लाग्यो। दिदी, कस्तो लागिरहेछ? मजा आइरहेछ? आयो, बेहाल भयो हालत। यस्तो छ पानी परेर। उहु, यो सब खुल्याएपछि कस्तो राम्रो देखिन्थ्यो होला। ढ भयो। भन्नु के भन्ने हो? भन्नु त।
हालत खराब भएको छ।
अरू भन्नु के? अलि बेसरी भन्नु के? अलि बेसरी भन्नु न।
के भन्ने?
के भयो?
सास अटक गया।
जिपले आधी बाटोमा छोडेर बेहाल। यहाँ दिदीले तिनवटा तिनवटा बोक्नु भएको छ, वा बाहुबली। अँ के, यहाँनिर यस्तो कुहिरो लागेर यस्तो गरेछ। दिदी, तपाईँले पनि भन्नु के? नभाग्नु न हो, भन्नु कस्तो लाग्यो यहाँ जलजलाको यात्रा? रमाइलो भयो?
रमाइलो पनि भएको छ, धौ पनि भएको छ।
भेडाहरू कराइरहेछ, के कराइरहेछ तपाईँको ब्यागमा?
खै त, ए गाडी आयो क्या हामीलाई।
बाइक आइरहेछ, हामीलाई लगेर जानु न भने।
भार लाग्यो फेरि।
यस्तो बेहाल भयो यहाँ।
टोक्ने जस्तै छ
यहाँ बाटो। उही लोटेर आऊ, यति चिप्लो छ।
जा पहिला।
आउनु। के हो यस्तो? हाम्रो हालत यहाँ बेहाल भएको छ।
के गर्छ?
आउनु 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 आउनु। एमा टान्नु कि। ए, यहाँ ध्वजा बाँध्ने।
यो बाटो पनि जाने रहेछ नि क्याहरू नि।
अँ कि बाँध्नु पहिला तपाईँले नि। यो बाटो सर्टकट हो क्या हो नि दिदी?
के होला कि? पल्टिम्ला।
के के माग्ने माग्नु अब। भित्रै अलिक बेसरी चिच्याउनु अनि सुन्छन्।
छोरालाई ज्ञानी बनाइदिनु। धेरै दिशा चकचके छ, बुद्धि दिनु होला।
आयो, मेरो त सास फुल्न लाग्यो यस्तो भएछ चाहिँ। नास्ता खाने कार्यक्रम भइरहेछ यहाँ। ए, मान्छे त कति हो कति। यहाँ उकालो चढ्नु नसकेर हस्के लाएर बेहाल।
बाजेको भाले देखाने।
बाजेको भाले प्लास्टिकमा पोको पारेर। हस्को लाएर हिँड्नै नसक्ने भइरहेछ यहाँ। Oh my God.
Apple खा, एप्पल।
सकिन्न सकिन्न, उकालो चढ्न सकिन्न। अहिले अहिले बल्ल तलको भ्यूहरू देखिन लाग्यो नि।
घाम लाग्छ त तलतिर त।
बाटोको अवस्था बाफ्रे। ताना तान गर्दै हिँड्नु परेको छ यहाँ। बाटो यस्तो चिप्लो छ बाफ्रे। हस्को लाएर एउटा झोला बोकेको पनि हस्को लाएर हिँड्न नसक्ने अवस्थामा। आयो, हस्को त कति हो कति बाटो। बाफ्रे। ढकल्ने। हिलोको त के कुरा गर्नु। ए, जुत्ताको अवस्था। फर्की पो रहेछ नि त हौ मान्छेहरू त, फर्की पो रहेछ नि त। हामीलाई हिँड्न ढौ भयो। हेलो हेलो,
कहाँबाट जाने कि?
कस्तो भयो बाजे?
जलजला पुग्नु जाने रे। देउताले बुढो मान्छे भन्दैन। बिस्कुट खाँदै खाँदै हिँडिरहेको छु।
ढौ भएर।
कति टाढा छ, कहिले रहेको छैन।
अवस्था एकदमै।
जुत्ता हेर्दा जुत्ता।
मेरो जुत्ता नि यस्तै भएको छ, तपाईँको झन् नयाँ जुत्ता त बेहाल भयो दिदी।
नम्बर 1 थियो बिहान आउँदा, अहिले त यस्तो भयो।
आयो, धन्न अहिले घाम लाग्यो हल्का, होइन बाजे? बाटोको अवस्था, हे भगवान्। आयो, साँच्चै यो बाटो त हेर्न लायकको छ। आयो, फाइनली फाइनली फाइनल्ली यस्तो उकालो चढ्न नसके पनि चढी चढी आइपुग्यौँ जलजला। देख्न सक्नुहुन्छ यहाँ घरहरू यतातिर छ, धर्मशालाहरू, मान्छे बस्ने मन्दिर यता छ एउटा, अरू अरू पनि छ अरे अन्त अन्ततिर। यहाँ चाहिँ होटेल थाप्नेहरूले त्यस्तो ऊहरू टाँगेको छ। मान्छेहरू आउँदैछन् बिस्तारै। हामी फाइनल्ली फाइनल्ली बल्ल बल्ल आइपुग्यौँ। आएर पनि मैले फुल टिपिसकेँ यहाँ। साथीहरू, जलजलासम्म आउन त आइयो, तर कस्तो टाइममा आयो कि यहाँ देख्न सक्नुहुन्छ हरियाली नै छैन क्या, सबै घाँसहरू पनि यस्तो फुस्रो छ है। कस्तो टाइममा आएछु भने म फेरि पूर्णिमा यही टाइममा पर्यो अनि पूजा यही टाइममा परेर यही टाइममा आइयो। यहाँ चिसो खान आइयो फेरि, यस्तो चिसो छ, यस्तो चिसो छ, हरियाली त छैन तर पनि सिन चाहिँ जे होस् राम्रै छ।
अब चाहिँ हाम्रो पालो रहेको छ जलजला घुमघाम भइरहेको छिन्छन्। हेलो है सर्वचरणजी। यस्तो दामी दामी फुल फुलेको छ है यहाँ। यो के फुल भन्छ नाम चाहिँ थाहा भएन मलाई। सेम लालीगुराँस। यहाँ देख्न सक्नुहुन्छ फुलसुल टिपेर फोटोसोटो, यहाँ फोटोसुट भइरहेछ हाम्रो आमाहरू। यहाँ यति दामी फुल फुलेको छ, यहाँ देख्न सक्नुहुन्छ। यो फुलको नाम के हो मलाई थाहा भएन। लालीगुराँस जस्तै हो तर अलिक फरक हुन्छ, यसको पातहरू अलि फरक हुन्छ, भित्रबाट यस्तो हुन्छ। त्यही हो। अब चाहिँ हामी जाँदैछौँ अन्त अन्त फोटो खिच्नलाई। कुहिरो लगाएर यहाँ यस्तो भएको छ, यहाँको त्यहीँनिर देखिन्न क्या पानी परेर यस्तो उडुम बनायो नि यहाँ। के को घुम्नु के को फोटो खिच्नु यस्तो बनायो यहाँ, बेहाल पो भयो त हौ। ए घुमघाम कार्यक्रम यहाँ देख्न सक्नुहुन्छ साथीहरू। यहाँ पुरै फुलको बगैँचा रहेछ क्या, यस्तो दामी फुल्ने रहेछ। तर के भन्छ अरे आजकल चाहिँ सबै ओइलिसकेको छ। कस्तो जाडो छ, यस्तो चिसो छ, यस्तो चिसोमा पनि म यस्तो सुविधासँग हिँडिरहेको छु। ओहो, देख्न सक्नुहुन्छ पानी परेर मौसम कस्तो गरेको छ। अहिले चाहिँ हामी जाँदैछौँ गुफा हेर्न। गुफाको नाम के हो मलाई थाहा भएन, तर यो उकालो चढ्न नसकेर हैरान बहिनीहरूसँग गइरहेको छु म चाहिँ। अनि त्यही हो, फुल कस्तो राम्रो राम्रो फुलेको, यस्तो दामी दामी फुल फुलेको छ, तर सबै झरिसकेको छ है, ओइलिसकेको छ। ऊ भएर चाहिँ उकालो चढ्न गाह्रो भयो साथीहरू। यहाँ चाहिँ कस्तो भनेपछि थानहरू चाहिँ एउटा उता माथितिर रहेछ, एउटा त यतातिर यस्तो यस्तो टाढा टाढा रहेछ क्या, अनि धेरै हिँड्नु पर्ने रहेछ। अनि भोलि चाहिँ मान्छेहरू धेरै भिडभाड भएपछि चाहिँ आए पनि भिडभाडमा राम्रोसँग हेर्न पाइन्न भनेर हामी अहिले हिँडिरहेछौँ। आउन त यो आमा कत्तालो चाउहरू कस्तो राम्रो फुल्यो त, राम्रोसँग देखेको छैन, यस्तो ब्लर ब्लर आइरहेछ मेरो मोबाइलदेखि। आउन त आयौँ है हामी चार भाइ होइन, तर यस्तो जङ्गल रहेछ यहाँ बाटो चाहिँ, त्यही भएर मलाई चाहिँ अहिले चाहिँ अलिक डर लाग्न थाल्यो। साथीभाइहरू यस्तो डर लागिरहेछ यहाँ, यस्तो जङ्गलको बाटो रहेछ क्या। चार भाइनालाई हामीलाई यहाँ छपछप पारिदियो भने त हाम्रो त हालत बेहाल हुन्छ। फुलहरू कस्तो राम्रो राम्रो फुलेको रहेछ। आमा आमा खास त आज अहिले उसको त टाढै पो रहेछ हो, अलि टाढै रहेछ। हामी त चारजनाको मात्रै आएछ। डर पो लाग्न थाल्यो है, जङ्गलको बाटो छ, चारजना एक्लै आएको छ। ल ल ल ल, डर पो लाग्न थाल्यो त मलाई। बहिनीहरू भाइहरूसँग आएको एक्लै टाढा रहेछ, यस्तो जङ्गलको बाटो रहेछ क्या। हिँड्न नसकेर उडुम। यस्तो राम्रो फुलेको छ मसिनो। बल्ल बल्ल आइपुग्नु लाग्यो साथीहरू यो गुफामा। के भन्छ यसको नाम चाहिँ थाहा भएन मलाई। फाइनली बल्ल बल्ल आइपुग्यौँ साथीहरू यो गुफामा। ओहो, हामी यहाँ आइपुगेको छौँ। देख्न सक्नुहुन्छ यस्तो छ अँध्यारो गुफा। कता जाने अरे?
यस्तो भिड छ है। आज नै भोलिदेखि त झन् मान्छेहरू कति हुन्छन् कति, त्यही भएर भोलिदेखि यहाँ हेर्न पाइन्न भनेर चाहिँ हामी आजै आएको। यस्तो छ यतातिर। बा पूजा दर्छु आमा यता अँध्यारो, यस्तो अँध्यारो छ है, पुरै अँध्यारो छ। आमा माखो ताबा चिनबे कान्छ चिनपुल्टिया ताबा चिनबे। ए यति भित्रैसम्म रहेछ। यहाँदेखि उता त म त जान सकिनँ, जान्न पनि जान्न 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 म त नजाने, मलाई डर लाग्यो, डर लाग्यो मलाई, धेरै भित्र रहेछ। यस्तो रहेछ क्या, भित्रैसम्म रहेछ, यस्तो ठाउँमा छ। हाइट नपुगे पनि फाइदा। यस्तो अँध्यारो छ पुरै, अहिले रात परिहाल्छ, हामी फेरि माथि पुग्नु पर्नेछ, त्यही भएर चाहिँ यो भित्रसम्म रहेछ, त्यही भएर चाहिँ हामी अब फर्किँदैछौँ। यो गुफा यस्तो देख्न सक्नुहुन्छ। अरे कुन थाहा भएन मलाई यसको नाम चाहिँ। आऊ कता गुफा दि? बामापुप, बामापुप हो अरे। यो चाहिँ यहाँदेखि यस्तो छ क्या, पुरै चट्टानै चट्टानको उमा यस्तो छ। फर्किँदैछौँ गुफा हेरेर, बामापुप हेरेर। धेरै टाढा छ हामी जाने ठाउँ, त्यही भएर अहिले रात पऱ्यो भने हामीलाई फेरि गाह्रो हुन्छ। That's why. फुल यस्तो राम्रो फुलेछ। कता लुचाउहरूले कि आमा झप्पक छ, यस्तो दामी फुलेको छ यो फुल। आमा जति हेरे पनि हेरिराख्न मन लाग्ने हो, कस्तो राम्रो फुलेको। He is our little vlogger. हाम्रो भाइ मिसन रोका मगर, हाम्रो न्यू भ्लगर।
आज चाहिँ हामी जलजलामा आएको छौँ गाइस। आज चाहिँ हामी घुम्न आएको छौँ।
हामी चाहिँ आज घुम्न आएको छौँ यतातिर।
जलजला त्यहाँ देख्न सक्नुहुन्छ यस्तै फुलको बगैँचा ऊ त्यहाँ यतिभरि छ। तर यहाँ चाहिँ के भन्छ अरे, आजभोलि चाहिँ सबै ओइलाएर झरिसकेको छ। You can C यो फुल चाहिँ गुराँस जस्तै हो, तर गुराँस चाहिँ होइन, यसको पात एकदम डिफ्रेन्ट छ। चेमला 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 रोगा यो फुलको नाम चाहिँ चेमला।
चेमला।
हाम्रो भाषामा चाहिँ यो फुलको नाम चाहिँ चेमला हो अरे है।
अनि हामी चाहिँ यतादेखि आउँदैछौँ। ओ दाइ, हामी चाहिँ यो दिदीहरूसँग जाँदैछौँ। है गाइस, हजुर यो दिदीलाई चाहिँ धेरै लाइक गरिदिनु होला। कता होला?
यस पापा जाम जाम ग्याम तार्ली आला इ
आज ए
सबैलाई ख्याउ कि सबैलाई कता ख्याउ कता आउरो
हो
ए ए नम्पाङ्गी पाङ हुन्छ।
पाङ्ने सास
यहाँ चाहिँ यसरी उफ्रेपछि चाहिँ यो हल्लिन्छ अरे, जमिन हल्लिन्छ अरे,
आबे आगो झन् मेट खाथ्यो खाथ्यो जेटमा
त्यही भएर यहाँ ध्वजाहरू बाँधेको छ।
खेना माजो
यस्तो दामी छ ठाउँ, तर हामी चाहिँ के हरियाली हुने समयमा आएको भए चाहिँ एकदमै दामी देखिन्थ्यो होला सबैतिर।
आएको चाहिँ आएको आमा
के बा, अहिले चाहिँ हामी फर्किसकेको छौँ ल, फुलहरू टिपेर जाँदैछौँ फेरि हाम्रो टेन्ट भएको ठाउँतिर। यो चाहिँ यो बामापुप चाहिँ एकदमै टाढा रहेछ क्या माथिदेखि, त्यही भएर धेरै टाइम लाग्यो हामीलाई। हामी चाहिँ घुम्दा घुम्दै रात पर्न लागिसक्यो साथीहरू। कहाँ कहाँ रहेछ मन्दिरहरू पनि, मतलब मन्दिरभन्दा पनि थान चाहिँ हुन्छ है हाम्रो चाहिँ। थानहरू एउटा यहाँ एउटा वहाँ तलका, त्यही भएर थकाइ लागेर बसेको छौँ।
फुल देख्न सक्नुहुन्छ हामीले टिपेको। यहाँभित्र चाहिँ दियाहरू बाल्नु भएको छ। यहाँ चाहिँ भोलि बिहान चाहिँ एकदम भिड हुन्छ, पूजा हुन्छ, त्यही भएर चाहिँ हामी अहिले आएको। अनि यो चाहिँ बुजु बर्खा थान हो अरे। हामी घुम्दा घुम्दा रात परिसक्यो साथीहरू, देख्न सक्नुहुन्छ यताको चहल पहल। अनि सब यहाँ होटेलहरू लिएर आएको छन् क्या, होटेलहरू थपेछन्। अनि यस्तो छ, रात परिसक्यो। उफ, आउँदा आउँदै फाइनल्ली साथीहरू हामी चाहिँ यहाँ आफ्नो टेन्ट भएको ठाउँमा आइपुग्यौँ। डुल्दा डुल्दा यस्तो रात परिसक्यो है, यतातिर डुल्दा डुल्दा रात परिसक्यो। ऐ, आरङ सक्दी जाडो लाग्यो, जाडो लाग्यो। यत्रो सलहरू ओढेर बस्नु चाहिँ यस्तो चिसो छ यहाँ, यस्तो चिसो छ कुरा। साथीहरू देख्न सक्नुहुन्छ यहाँ भोलिको पूजाको लागि भेडाहरू छन्। सबैजना आफ्नो आफ्नो टेन्टमा छिरेर कोही उता छन्, कोही उता। मान्छे त कति हुनु, कोही उपारि बत्ती बालेर, अरे छ्या, आगो बालेर बसेका छन्। मान्छे त कति हो कति। हाम्रो टेन्ट चाहिँ यो हो। अब हाम्रो टेन्टभित्र आएर मागोले के निकाल्नु भएको छ? खुर्मा। अरे किन? काफल। हाम्रो डुली डुली आएर भोक लागेर हामी खाजासाजा खान लागेको छौँ। एउटै टेन्टमा यति धेरै कोचेको छौँ यहाँ।
चिसो लाग्यो।
नाना, कसो भयो?
चिसोले कसरी
रमाइलो भयो मागो?
रमाइलो भयो।
चिसोले उस्तै, घामले उस्तै, गाला रातो रातो भएको छ सबैको। हामी चाहिँ सुत्नुको लागि रेडी भइरहेको छ यतातिर। ओहो हो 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 हो, ओहो हो हो। ठिक छ। बाँकीको अब सुत्नको तयारी, बाँकीको हामी भोलि देखाउनेछौँ भोलिको भिडियोमा। र नाना।